कति राम्रो जाली रुमाल आफ्नै किन्नु पर्यो, अरूलाई हँसाउन आफै रुनु पर्यो। भलगाउँ पोखरा, भलगाउँ पोखरा, तिम्रो त सबै छन् मेरो को छ र। कति राम्रो जाली रुमाल आफै किन्नु पर्यो, अरूलाई हँसाउन आफै रुनु पर्यो। भदगाउँ पोखरा, भदगाउँ पोखरा, तिम्रो त सबै छन् मेरो को छ र।
गाह्रो भयो बा आउन?
मलाई गाह्रो भयो बाबु, मलाई गीत गाउन नि मन लाग्छ, हिँड्न पनि गाह्रो हुन्छ।
तपाईँका पालाको एउटा गीत गाउनु न त,
चन्दनबारी क्या राम्री चौरी गाई, गोसाइँ कुण्ड नुहाउन जाउँ दाजु भाइ। चन्दनबारी क्या राम्री चौरी गाई, गोसाइँ कुण्ड नुहाउन जाउँ दाजु भाइ।
यो पहिलीको गीत।
पहिलीको गीत बाबु यो।
ल जाम भित्र बसौँ, हिँड्नु
ल हस् बाबु ल,
बिस्तारै हिँड्नु है, लड्नु होला।
म बिस्तारी हिँड्छु बुढो मान्छे।
बस्नुभयो नि?
म त बसेँ।
ल ठिक छ बा, अब रमाइला रमाइला कुरा गर्ने है हामी।
ल हुन्छ बाबु, जाने बुझेको कुरो गर्छु, दुई चारवटा श्लोक पनि गाइदिन्छु म त।
हुन्छ बा, हुन्छ हुन्छ हुन्छ, हस् बा। ल
ल
नमस्कार। यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। आजको मेसो चाहिँ अलिकति फरक छ, किनकि मैले बाटोमा एकजना वृद्ध मान्छे एकदम लाग्छ अष्टवक्र गीता जस्तो, जता पनि अष्टवक्र जस्तो, जता पनि बाङ्गिने जता पनि बाङ्गिने, दाँत साँत सबै फुक्लिसकेका एकजना बा हिँड्दै हुनुहुँदो रहेछ। मैले सोचेँ उहाँ रियलमा यस्तै हुनुहुन्छ भन्ने सोचेको थिएँ, तर विडम्बना उहाँ चाहिँ यो कलाकारिताको निम्ति यो ड्रेसअपमा हुनुहुँदो रहेछ, एउटा सर्ट मुभीको सुटिङमा हुनुहुँदो रहेछ। तैपनि बालाई भने, बा म अन्तर्वार्ता गर्छु हजुरको भने, उहाँले यही ड्रेसमा गरौँ बाबु भनेर भन्नुभयो। आज ठाकुर प्रसाद आचार्यज्यूलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ अथवा पाएका छौँ। ठाकुर बुवा हार्दिक नमस्कार छ।
नमस्कार बाबु।
अब कुरोको चुरो सुरु गरौँ।
हजुर भनिबस्योस्।
तपाईँ रसुवामा जन्मिनुभयो,
म रसुवामा जन्मेँ।
तपाईँ जन्मेको बेला त्यतातिर के गीत गाउँथे?
अब घाँसे गीत गाउँथे।
हजुर सम्झना छ? तपाईँ बच्चा भएको बेला एउटा गाउनु त।
छ तपाईँको सम्झना छ, घाँसे गीत गाउँथे, झ्याउरे गीत गाउँथे,
हजुर हजुर
रोदी गीत गाउँथे।
हजुर
अब यी सबै पुरानो शैलीका कुरा
हजुर
हेर्नुहोस्, जम्मै समेटेर गीत गाउँथे।
हजुर
मलाई पनि सुन्न सुन्न रहर थियो।
हजुर
म 2022 सालमा मलाई अलिकति गाउँ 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 जस्तो गाउँ गाउँ जस्तो लाग्थ्यो।
हजुर
अनिखेर झ्याउरे पनि सुनाउ सुनाउ जस्तो लाग्थ्यो।
हजुर
अब यसैमा जान पर्यो भनेर अलिअलि साथी सङ्गीतसम्म म स्वर त मिठो होला नमिठो होला आफ्नै ठाउँमा छ,
हजुर हजुर हजुर।
तर हाम्रो काली खोला क्या राम्रो झोला, फेरि भेट होला कि नहोला। काली खोला क्या राम्रो झोला, फेरि भेट होला कि नहोला। यसरी गीत गाउँथेँ म अलिअलि बाबु।
अनि यो जुन पहिले त फिल्म हल पनि थिएन तपाईँका पालामा होइन, गाउँमा पूजा बिहे व्रतबन्ध यतातिर मनोरञ्जन त गर्नु पर्थ्यो, त्यति बेला तपाईँहरू के गरेर मनोरञ्जन गर्नुहुन्थ्यो, के के देखाउनुहुन्थ्यो, के थियो?
म त अनि नाटक गर्न असाध्यै मन पर्थ्यो मलाई।
हजुर
आइटिङ आइटिङ गर्न मन लाग्थ्यो, अनि लङ्गडो भएर हिँड्न नि मन लाग्थ्यो, जोखिम तरिकाले हिँड्न नि मन लाग्थ्यो।
हजुर हजुर हजुर
अब मेरा साथी सङ्गीती जम्मै बाँसको लिङ्गे पिङ, बाँसको लिङ्गे पिङ बस्न मन थियो, आए हिँड्ने उनीहरूका हिँड्ने दिन आयो।
हजुर
मेरो कहिले कहिले आउने हो ठेगान छैन बेथाको। ल हेर्नुहोस्, यस्तो ठेगान छैन बेथाको।
हजुर।
र त्यस्ता भएपरि आउने यी हँस्यौली पारा म सिलो गाउँथेँ।
लु एउटा सिलो गाउनु त यतिखेर।
ल म गाउँछु है त।
ल ल ल गाउनु।
ताप्लेजुङ इलाम पाँच थरै झापाई चार मेचीमा, मोरङ धनसरी सुकुटार तेह्रथुम सङ्खुवासभा कोशीमा। यसरी पूर्वाञ्चलबाट म तान्दै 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 आउँथेँ। अब लामो तन्काउँथेँ।
लामो तन्काउनुहुन्थ्यो,
अहिले शुद्धि पनि छैन, बुद्धि पनि छैन।
अहिले त बिर्सिनु भयो, पुरै आउँदैन,
अहिले जम्मै अब सम्झेको यति चाहिँ चार फाँकी भनी।
सुनाउनु भयो। हजुर
अब शुद्धि पनि छैन, बुद्धि पनि छैन। अब यो कला क्षेत्रमा हेरौँ हेरौँ जस्तो पनि लाग्छ, गरौँ गरौँ जस्तो पनि लाग्छ बाबु।
सुन्नु न, अहिले यो उमेरमा त तपाईँ यति रसिलो हँसिलो हुनुहुन्छ भने उमेरमा त खुब झिल्के हुनुहुन्थ्यो होला होइन?
हजुर, म त झिल्के चट्ट रुमाल क्या मालु मायाको गोजीमा जस्तै थिएँ अरे बाबु। अरूले भनेका सुनेको है बाबु, मैले त
अनि सुन्नु न, तपाईँको प्रेम विवाह कि माघी विवाह?
मेरो त माघी विवाह हो नि बाबु।
अनि कुनै केटीले त्यति बेला मन पराएन यस्तो नौटङ्कीलाई?
आमै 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 र्याउ र्याउती थिए भन्नै लाज मर्नु, दुई दैला धर्नु बाबु।
ए दुई दैलामा धर्नै दिन्थे,
लाज मर्नु दुई दैला धर्नु, तर मेरो पुरानो माघी बिहा छोडिन छोडिन।
छोड्नु भएन। बिहे कतिवटा गर्नुभयो? पहिले त दुई तिनवटा गर्ने चलन थियो।
चलन थियो बा। म मेरो बाबा ज्योतिषी सायद हेर्ने एउटै मेरो छोराको विवाह हुन्छ भनेको थियो, एउटै भयो।
एउटै भयो।
म त्यसैमा सन्तोषजनक छु।
तपाईँ सन्तोषजनक हुनुहुन्छ। कतिजना बच्चा बच्ची भए?
मेरो दुईटा छोरा एउटी छोरी।
अनि के के गर्दैछन्? विवाह व्रतबन्ध सबै काम सिध्याउनु भयो, के छ?
अब जम्मै बिहा व्रतमा आउने जाने ऐरे मैरे गैरे जम्मै सिद्ध्याइसकेँ बाबु।
नाति नातिना कति छन्?
चारवटा छन् बाबु, चारवटा।
ए नाति नातिना चारवटा छन्। अहिले नाति नातिना छोराछोरीसँग घरमा बस्नुहुन्छ?
घरानी बस्छु म, यसो गीत गाउनेतिर, यसो सुटिङतिर, यसो सिरियल कहाँनेरि छ त्यो बोलाउँछन् मलाई चिन्नेले, म त्यहाँ जान्छु। अलिअलि जाने नि नजाने नि दुई चार कुरा भन्न मन लाग्छ, अब भन्छु। अब एकपल्ट इन्द्रेणीमा गीत गाउन चाहिँ साह्रै मन छ बाबु।
के गीत गाउने त इन्द्रेणीमा जानुभयो भने तपाईँ?
अब जानेको दुई चारवटा अथवा मिस्टेक गरौँला, आफ्नै ठाउँमा छ।
लु अहिले गाउनु त,
अब हेर्नु,
सम्झेर गाउनु।
अब कति राम्रो नानी तिमी लौ न हेरौँ बानी, कति राम्रो नानी तिमी हेरौँ राम्रो बानी, झिल्के केटो देख्यौ भने नजाऊ त्यता नानी भन्दै गाउँदै गीत गाउँथ्यो बा।
वाह है, तपाईँ कडाहरू हुनुहुँदो रहेछ एकदमै।
म त
अनि कतिवटा टेलिफिल्म खेल्नुभयो?
मैले एउटा कुरा मात्रै भोमा मैले धेरै खेलेँ।
कति भाग खेल्नुभयो?
मैले 48 भागसम्म खेलेँ बाबु।
खेल्नुभयो। अनि त्यसपछि
त्यसभरि तिरिमिरीमा खेलेँ बाबु।
कति भाग खेल्नुभयो?
तिरिमिरीमा नै थोरै खेलेँ त्यहाँ चाहिँ।
हजुर।
हेर्नु अनि आएर नाउँ पनि आउँदैन, गाउँ पनि ठाउँ पनि छैन, नाउँ पनि आउँदैन, गाउँ पनि आउँदैन। अहिले बिर्सी 82 वर्ष भयो।
82 वर्षको हुनुभयो। अनि सुन्नु न, जस्तो यो तपाईँ फिल्म खेल्नुहुन्छ, नाटक गर्दै जिस्काउँदै हिँड्नुहुन्छ मान्छेलाई होइन, अनि घरका छोराछोरी श्रीमती रिसाउनुहुन्न यो बानीले?
अहिले हजुर आमै राम्रोसँग खुसी मान्छन् बा जिन्दगी। हेर्नुहोस्, बाँसको लिङ्गे पिङ, बाँसको लिङ्गे पिङ। अब त हाम्रो बस्न त मन थियो नि बाबु, आओ आयो हिँड्ने दिन कहिले हो ठेगान छैन बेथाको, त्यो बेथाको ठेगान छैन।
बेथाको ठेगान छैन।
लाने टिकट कहिले काट्ने हो, भिसा कहिले लाग्ने हो, ठेगान छैन बेथाको बाबु।
तर जान त मन छैन नि माथि।
छैन आमै, यस्तो जन्मभूमिमा जान मन छैन।
ए ल ठिक छ बुवा, अब म तपाईँलाई छ नि एउटा मान्छे भेटाउँछु ल, कतिको चिन्नु हुँदो रहेछ है।
हेर्नु हजुर, ल भन्नु ल। हस् हजुर
हस्, तपाईँको आडमा एउटा मान्छे ल्याइदिएँ मैले, चिन्नुहुन्छ?
हजुर हजुर, म चिन्छु बाबु, राम्रैसँग चिन्छु।
को हो यो मान्छे?
यो मान्छे रसुवाली राम्रो मान्छे छ, छिटो छ, एकदम जोखिम जोखिम कुरो गर्छ। म अलिअलि चिन्छु बाबु, अलिअलि चिन्छु नि।
अलिअलि चिन्नुहुन्छ। तपाईँको के नाता पर्छ?
मेरो छर छिमेकी साह्रै नजिकको है बाबु।
तपाईँको छर छिमेकी भन्नुभयो होइन, छर छिमेकी हो भने लु जगल्ट्याएर देखाउनु त कतिको सक्नुहुन्छ।
यसलाई अब त्यसरी त अलि नजाउँ बाबु, त्यसरी एकैचोटि नजाउँ, बिस्तार बिस्तार जाउँला नि।
जानु न जानु, उसले त अनि उसले त भन्दै थियो त तपाईँलाई, यी काम लाग्ने बुढा आइनन्, लोभी बुढा छन् भनेर अघि भन्दै थियो मलाई।
हुन्थ्यो, किन यस्तो हुन्थ्यो र मेरी बात।
हेर्नु
ओहो, कुरो त गहन छ है बाबु, गहन छ, मेरो ठेक्कै गहन हो।
गहन्छ भनेपछि जगल्ट्याउन सक्नु भएन भने।
म सक्दिनँ यस्तो चस्मा, यस्तो हलियो हलियो छ, कपाल पाल्या छ।
अब म उसलाई सोधेँ है त,
ल सुन्नुहोस् बाबु, म नि सुनिरहन्छु है।
बुढा लोभी नै हुन् त?
बुढा खासै लोभी पनि होइनन्, बुढा अलि मनमा मनमा लोभ भए मान्छे हुन्। बुढा जे होस् क्यारिकेचर राम्रो छन्। बुढा चाहिँ मेरो घर छिमेक नजिक, मेरो घरभन्दा अलिकति तल्लोका बुढा हुन्। जे होस् बुढाले चाहिँ एक्टिङ चाहिँ गर्न सक्छन्, जस्तो रोल दियो त्यस्तो गर्न सक्छन्।
अनि बुढाले दुईटा बिहे गरे भने होइन त?
त्यही कारणले मलाई चाहिँ कहाँ बुढाले दुइटा बिहे त कहाँ गर्दै गरेन नि, भलाद्मी बुढा होइन। यसो हेर्नु न, नाक लामो लामो होइन, बाहुनको छोरा जस्तो देखिने बुढा एकदम हँसिला रसिला छन्।
ए
बुढाले चाहिँ यसो चाहिँ कथाले माया अनुसार दिन सक्छन् बुढाले जस्तो लाग्छ मलाई चाहिँ।
लु उसो भने ल दुईटा रसवालीसँग रमाइलो भयो होइन, आजलाई चाहिँ छुट्टिम।
हजुर,
अब तपाईँहरूको आउने सिरियल के रे?
अब आउने हाम्रो यो अहिले भइरहेको सुट भइरहेको सिरियल हाम्रो चाहिँ जित कसको भन्ने सिरियल चाहिँ तत्काल चाँडोभन्दा चाँडो आउँदैछ। सबैले हेरेर चाहिँ सबैले माया गरिदिनु होला।
तपाईँको जित कि उहाँको जित, बाजेको जित?
अब जित त कसको हामीले अहिले भन्न मिल्दैन, त्यही सिरियल हेरेपछि थाहा पाउनुहुन्छ जित कसको हार कसको भन्ने कुरा त।
ए बाबु, ए बाबु, ठेगान छैन बेथाको।
ए ल लु अहिलेलाई भने हामी छुट्टिम है त। लु बाई बाई।
हस् त भाइ, हजुरको च्यानललाई पनि धेरै धन्यवाद।
जय होस्
ल ल ल ल
जय होस्
बाबा, जय होस्।
ल ल ल हस्।
नाट्येश्वरी माईको जय होस्।